भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हालैको बाढीपहिरोका कारण क्षति पुगेको बिपी राजमार्गका विभिन्न खण्डको अनुगमन गर्नुभएको छ। मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी सहित सडक अनुगमनमा जानुभएका मन्त्री घिसिङले बाढीपहिरोले क्षति चौकीडाँडा लगायतका क्षेत्रको अनुगमन गर्नुभएको थियो। बाढीले क्षतिग्रस्त बनाएको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गर्न लागि हो। संघीय राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइन सडकलाई जतिसक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न उहाँले सडक विभाग र निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। गत वर्षको बाढीले बिपी राजमार्गको भकुण्डे नेपाल थोक खण्ड क्षति पुर्याएको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिएकोमा पुनः यस वर्षको बाढीले करिब 4 किलोमिटर सडक पूर्ण रूपमा बगाएको थियो। गत वर्षको बाढीले क्षति पुर्याएको सडक स्थायी रूपमा निर्माण गर्नका लागि केही खण्डको ठेक्का लागिसकेको छ। केही खण्डको ठेक्का सम्झौता गर्ने अन्तिम प्रक्रियामा रहेको मन्त्रालयले जनाएको छ।